भोइस।
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधताबीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईंलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भ्वाइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा कोशी प्रदेशको नाम पहिचानका आधारमा राख्न माग गर्दै किराँतजन्य संघ संस्थाले काठमाडौँको बानेश्वरमा उभौली पर्व मनाए। प्रदेशभरि सडकमा नै साकेला सिली र च्याब्रुङ नाच नाचेर नामाकरणको विरोध। सिंहदरबारलाई आफ्नो आवाज सुनाउन विद्रोह सुरु भएको पहिचानवादी नेताहरूको दावी। कोशी नामाकरण खारेज नभएसम्म विद्रोह जारी रहने उद्घोष। विविध कार्यक्रमका साथ 2567औं बुद्ध जयन्ती सम्पन्न। काठमाडौँको बौद्धमा विशेष कार्यक्रम, उपराष्ट्रपति रामसहाय यादव पनि सहभागी। काठमाडौँ विश्वविद्यालयमा आदिवासी विषयको स्नातकोत्तर तहको पढाइ हुने, आदिवासी समुदायबाट स्वागत। र न्युजिल्यान्डका माओरी आदिवासीको भाषा, संस्कृति र परम्पराको संरक्षणका लागि सञ्चालित माओरी टेलिभिजन सम्बन्धी जानकारी लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
इन्डिजिनियस भोइस।
कार्यक्रम सुरु गरौँ किराँतजन्य आदिवासीहरूको साझा पर्व उभौलीका अवसरमा पहिचान स्थापना गर्न सडक दबाब दिँदै मनाएको यो सन्दर्भबाट। किराँत, राई, लिम्बू, सुनुवार, याक्खा, थामी, हायु र सुरेल समेतका आदिवासीहरूले मनाउने उभौली पर्वका अवसरमा सामूहिक धान नाच, साकेला सिली तथा च्याब्रुङ नाचेर यो पर्व मनाएका हुन्। सो अवसरमा उनीहरूले पहिचानका आधारमा प्रदेशको नाम राख्न दबाब दिँदै आफ्नो आफ्नो सांस्कृतिक झाँकी तथा वेशभूषा प्रदर्शन गरेका थिए। हरेक वर्ष वैशाख पूर्णिमाका दिन राई किराँतीहरूले साकेला, लिम्बूहरूले याक्वा ताङनाम, सुनुवारहरूले स्याँदर पिदार, थामीहरूले भूमिया, याक्खा, जुरेल र सुरेलले युचियाङ तथा भूमे बरामहरूले चण्डी पूर्णिमा मनाउने गर्दछन्। धार्मिक अनुष्ठानसहित भूमि तथा प्रकृति पूजा गरेर मनाइने यो पर्वका अवसरमा यसपटक आदिवासी पहिचानको बहाली हुनुपर्ने माग गर्दै सडकमा नै यो पर्व मनाएका छन्। यसै उपलक्ष्यमा किराँतजन्य संस्थाले काठमाडौँको बानेश्वरमा सामूहिक कार्यक्रमको आयोजना गरी पहिचानका लागि राज्यलाई दबाब दिएका छन्। खास गरेर नामाकरण गरिसकिएको कोशी प्रदेश नाम विरुद्ध 1 नम्बर प्रदेश पुनः नामाकरण सङ्घर्ष समितिले 2 महिना अगाडिदेखि सुरु गरेको आन्दोलनको निरन्तरताका रूपमा यो पर्व मनाएको छ। कार्यक्रम आयोजक मध्येका एक किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम याक्तेनले आफ्नो माग राज्यलाई सुनाउनका लागि सडकमा नै पर्व मनाएको बताउनुभयो।
हाम्रो 2 महिनादेखि चलेको आन्दोलन चाहिँ राज्यले सुनेन। कोशी खारेजीको लागि, कोशी प्रदेशको नाम जुन छ त्यो खारेजीको लागि, त्यसलाई चाहिँ सुनाउनको लागि हो। र त्यो कोशी चाहिँ जुन प्रदेशको नाम छ त्यसलाई खारेज गरेर पुनर्नामाकरण, त्यहाँको इतिहास, त्यहाँको चाहिँ सभ्यता, ऐतिहासिकता छ, त्यसलाई मिलाएर चाहिँ पुनर्नामाकरण गर्ने काम चाहिँ सरकारले गर्नुपर्दछ। त्यो कुरालाई सुनाउनको लागि सडकमा।
उहाँले 1 नम्बर प्रदेश पुनः नामाकरण आन्दोलन सुरु भएको 2 महिना बढी भएकोले अब जनविद्रोहमा परिणत भएको भनाइ पनि राख्नुभयो। कोशी प्रदेश नामाकरण खारेजी र पहिचानजनित नामाकरण नभएसम्म आफ्नो विद्रोह जारी रहने बताउनुभयो। यसैगरी किराँत राई यायोखाका अध्यक्ष जीवन हाता चोराईले पनि प्रदेश पुनः नामाकरण नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। सडकको आन्दोलनबाट नै कोशी नामाकरण खारेज हुने उहाँको विश्वास थियो।
यो पूजा हामीले बिहान गरिसक्यौँ। हामीले हाम्रो कुलपितृदेखि लिएर हाम्रो चाहिँ प्रकृतिलाई पूजा गरिसक्यौँ। अब बानेश्वरमा यसको आवश्यकता भनेको चाहिँ राज्यले हामीलाई सडकमै पुर्याएर छोड्यो। यो देशको तपाईँको चाहिँ संविधानमा चाहिँ बकाइदा रूपमा चाहिँ यो देश चाहिँ बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक देश हो भनेर भनिएको छ। तर तपाईँको चाहिँ काममा भने तपाईँको चाहिँ हाम्रो सांस्कृतिक त्यो चाहिँ विविधता र त्यसको चाहिँ पहिचानलाई यो देशले चाहिँ नि तपाईँको चाहिँ हरेक ठाउँमा, हरेक स्टेपमा चाहिँ तपाईँको चाहिँ मेट्ने कामभन्दा अरू केही गरेन। जसरी तपाईँको चाहिँ संविधानमा चाहिँ त्यसरी उल्लेख गरे पनि सङ्घीयता कार्यान्वयन गर्दै गर्दाखेरि सङ्घीयताको चाहिँ मूल मर्म भनेको पहिचान हो। यो देशको चाहिँ पुरानो सभ्यता, प्राचीन सभ्यताहरू, इतिहासहरू र सांस्कृतिक त्यो चाहिँ विविधतालाई चाहिँ तपाईँको चाहिँ स्वीकारेर चाहिँ जसरी चाहिँ नामाकरणहरू गर्नुपर्ने थियो, त्यो नामाकरण नगरिकन पञ्चायती कालमा चाहिँ जुन बेला चाहिँ छ नि राजा चाहिँ महेन्द्रले विभिन्न चाहिँ मेची, कोशी, सगरमाथा यस्तो यस्तो चाहिँ नामहरू राखेर चाहिँ नामकरण गरेको थियो। त्यसैको चाहिँ तपाईँको चाहिँ उल्ट्याएर चाहिँ नामकरणहरू भयो र मधेसमा चाहिँ पहिचानको चाहिँ छ नि त्यहाँ चाहिँ त्यही चाहिँ छ नि नीतिमा त्यही प्रावधान टेकेर त्यहाँ पहिचानको आन्दोलनको रूपमा चाहिँ उठेको कुराहरू त्यहाँ राखिए पनि एक नम्बर प्रदेशमा भन्ने चाहिँ तपाईँको चाहिँ त्यसलाई स्वीकारिएन र त्यहाँ चाहिँ रातारात चाहिँ तपाईँको सामान्य प्रक्रिया पुरा पनि नगरिकन चाहिँ त्यहाँ चाहिँ बहुमतको नाममा चाहिँ त्यहाँ चाहिँ नामकरण चाहिँ कोशी गरियो र चाहिँ तपाईँको चाहिँ छैन होइन हामी चाहिँ सडकमा आउनु पर्यो, एउटा कारण त्यो पनि छ। अर्को त आजकै रिसेन्टली कुरा गर्ने हो भने प्रधानमन्त्रीको चाहिँ तपाईँको चाहिँ ऊ हेर्नुहोस्, विज्ञप्ति हेर्नुहोस्, त्यस पछाडि तपाईँको चाहिँ संस्कृति मन्त्रीको हेर्नुहोस्, प्रदेश प्रमुखको चाहिँ छ नि तपाईँको विज्ञप्ति हेर्नुहोस्। त्यो शुभकामनामा तपाईँको चाहिँ योभन्दा अगाडितिर तपाईँको उभौली चाडदेखि लिएर तपाईँको चाहिँ साकेलाहरू चाडहरूमा पनि तपाईँको चाहिँ दिने गरिन्थ्यो चाहिँ शुभकामना। र आज तपाईँको चाहिँ नितान्त चाहिँ एउटा चाहिँ बुद्ध जयन्ती बाहेक अरू केहीलाई पनि दिइएको छैन। त्यसकारण राज्य कति चाहिँ तपाईँको चाहिँ विभेदकारी छ यसले पनि बुझ्नुपर्छ। त्यस कारणले हामी चाहिँ यहाँ सडकमा भयौँ।
सडक आन्दोलनमा आदिवासी सुनुवारहरूको पनि सहभागी थियो। उनीहरूले आफ्नो सांस्कृतिक वेशभूषासहित ढोल नाचेर आन्दोलनलाई साथ दिएका थिए। सुनुवार सेवा समाजका उपाध्यक्ष शिव सुनुवारले एक नम्बर प्रदेशको नामकरण पहिचानका आधारमा हुनुपर्ने माग र दावीका साथ आन्दोलनमा सहभागी भएको बताउनुभयो।
कोशी प्रदेश नाम राखेकोमा खारेजको माग गर्दै हामीले आफ्नो स्याहार थानमा गएर हाम्रो सांस्कृतिक हामी भूमि पूजा गरेर अहिले हामीले चाहिँ यो माइतीघर मण्डलदेखि बानेश्वरसम्म हामीले यो कोशी प्रदेश नामकरण आन्दोलन स्वरूप सुनुवार सेवा समाजले एकबद्धता जनाउने निर्णयका साथ हामी भ्यालीमा रहेका सम्पूर्ण सुनुवार समुदाय हामी स्याहार पितर मनाउन आफ्नो मन्दिरमा गएर फेरि यहाँनिर चाहिँ आन्दोलन स्वरूप कोशी प्रदेशलाई चाहिँ हामी खारेज गर्न मुर्दाबादका सहित नाराका सहित हामी यो स्याहार शिल नाच यहाँ हामी नाच्न उपस्थित भएका छौँ। र यो आन्दोलनमा सुनुवार सेवा समाज सङ्घीय समिति लगायत सम्पूर्ण देशभरि रहेका समिति सुनुवारहरूको एकबद्धता भएको म जानकारी गराउन चाहन्छु।
संसद भवन नजिकै रहेको काठमाडौँको बानेश्वरमा आयोजित सडक कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका पदाधिकारीहरूको पनि सहभागिता थियो। महासंघका अध्यक्ष गेल्जी शेर्पाले कोशी नामकरण खारेजी र पहिचानमा आधारित प्रदेश नामकरणका लागि महासंघ लागिरहेको र यो आन्दोलनमा नेपाल शेर्पा संघको पनि ऐक्यबद्धता रहेको बताउनुभयो।
अब यो कोशी जुन 1 नम्बर प्रदेशमा कोशी नामाकरण गरेको छ, त्यसलाई चाहिँ हामीले कोशी खारेजको नाम सहितको चाहिँ आन्दोलन जारी छ। त्यसमा अहिले यो चाहिँ किराँतहरूको, राईहरूको चाहिँ उभौलीलाई पनि यो चाहिँ त्यसको आन्दोलनको रूपमा लिएर आज यो चाहिँ बानेश्वरको उसमा चाहिँ हाम्रो सबै सकेला नाच यहीँ भइरहेछ। र 1 नम्बर प्रदेशमा 17 गते जुन हाम्रो चाहिँ आदिवासी जनजातिहरूको पहिचान मेट्यो, त्यसरी नै अरू चाहिँ त्यहाँ चाहिँ जननिर्वाचित निर्वाचित प्रतिनिधिहरूको पहिचान मेट्ने पक्षमा हाम्रो लाग्छ। जबसम्म हाम्रो चाहिँ पहिचान पाउँदैन तबसम्म उहाँहरूको पहिचान मेट्ने पक्षमा छ। किनभने उहाँहरू निर्वाचित भएको ठाउँमा हाम्रो पहिचान नपाएसम्म उहाँहरूलाई चाहिँ गाउँ प्रवेश निषेध गरेको छ। यसमा त नेपाल आदिवासी जनजाति महासङ्घ सहकार्यमा हामी सङ्घर्ष समितिमै छौँ। इभन म शेर्पा सङ्घको अध्यक्ष भएर त्यसमा शेर्पा सङ्घ पनि हाम्रो घटकको रूपमा लागिरहेको छ।
मूलत यतिखेर मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यवस्थामा गइसके पछाडि 1 नम्बर प्रदेशको नामकरण जुन अहिले कोशी प्रदेश राखियो, त्यसमा लामो समयदेखि त्यस क्षेत्रमा आबद्ध गरेर बसेका आदिवासी जनजाति मूलत किराँत, राईहरू, लिम्बूहरू र या त्यहाँ थाक थलो फुलेका आदिवासी जनजातिहरूले पहिचानको आधारमा त्यहाँको 1 नम्बर प्रदेशको नाम चाहिँ रहनुपर्छ भनेर भनिरहेको थियो। र हठात 1 नम्बर प्रदेशको सरकारले चाहिँ कोशी प्रदेश राखिसके पछाडि त्यहाँको उत्पीडित समुदाय, त्यहाँको चाहिँ ऐतिहासिक थाक थलो फुलेको जातिहरूले कोशी प्रदेश खारेज गरेर त्यहाँको पहिचानसहितको चाहिँ तपाईँको प्रदेशको नामाकरण हुनुपर्छ, पुनर्नामाकरण हुनुपर्छ भन्ने अहिले माग गरिरहेको छ। र त्यसै सन्दर्भमा यो चाहिँ उभौली पर्व बुद्ध जयन्ती पनि यहीसँग जोडिरहेको छ। त्यसो भएको हुनाले त्यो पर्वलाई आन्दोलनकै रूपमा मनाउने हिसाबले आदिवासी जनजातिहरूले मूलत त्यस क्षेत्र मूलबाट बसोबास गरिरहेको काठमाडौँमा विभिन्न पेसा व्यवसाय या अध्ययनको सिलसिलामा या जागिरको सिलसिलामा आएको साथीहरूले यहाँ विरोध स्वरूप यहाँको सङ्घीय सरकारलाई देखाउनको निम्ति यो चाड मनाउन लागिरहेको छ।
वैशाख पूर्णिमादेखि झण्डै 15 दिनसम्म मनाइने यो पर्व राष्ट्रिय पर्वका रूपमा विभिन्न आदिवासी किराँतजन्य समुदायले मनाउने गर्दछन्। तर यस वर्षको उभौली पर्व सदाको भन्दा फरक रह्यो। हाम्रो सहकर्मीको यो थप रिपोर्ट।
यस वर्षको उभौली पर्व विगतको भन्दा फरक ढङ्गले मनाइएको छ। 1 नम्बर प्रदेशमा बसोबास गर्ने किराँत आदिवासीहरूको साझा पर्व उभौली काठमाडौँको बानेश्वरमा राज्यलाई आफ्नो आवाज सुनाउने भन्दै सडकमा मनाइएको छ। प्रकृति र भूमिको पूजा गरेर मनाइने यो पर्वका अवसरमा सडकबाट नै खबरदारी गरेर परम्परा र संस्कृति प्रदर्शन गरेर मनाएका हुन्। यो पर्व मनाउनुमा आफ्नै मान्यता र किंवदन्तीहरू छन्।
यो बानेश्वरको प्राङ्गणमा हाम्रो किराँतको महान चाड साकेन्वा साकेला लिएर उपस्थित भएका छौँ। यो चाड भनेको वर्षमा दुईपल्ट मान्ने गर्छौँ। यस चाडमा हामीले वैशाखे पूर्णिमादेखि करिब एक महिनासम्म विभिन्न साकेला थानहरूमा हामीले प्रकृति पितृहरूको पूजा गरेर प्रकृतिको पूजा गर्दै उपयुक्त मौसम देऊ, उपयुक्त अनाज देऊ भनेर हामीले प्रकृतिको पूजा गर्छौँ, पुर्खाको पूजा गर्छौँ र चाहिँ के अरे त्यो रूपमा सृष्टिकालदेखि पृथ्वी कसरी सृष्टि भयो, यो संसार कसरी सृष्टि भयो, मानव समुदाय कसरी सृष्टि भयो र खेतीपाती कसरी सुरु भयो, खेतीपाती गर्ने क्रममा सुरुदेखिको बाँझो मार्ने, मल छर्ने, बिउ छर्ने अनि त्यो विभिन्न गोडचास गर्दै गर्दै अन्तिममा धान बाली, मकै बाली, कोदो बाली भित्राउने सम्मका चालहरू गरेर हाम्रो सेलिब्रेसन हुन्छ। विभिन्न प्रकृतिमा विभिन्न पशु पन्छीका चालहरू हुन्छन्। यिनै प्रकृतिका कुराहरू हामीले हाम्रा नाचमा साकेन्वा साकेलाको नाचमा हामी प्रदर्शन गर्छौँ। यसलाई उभौली सेवा भन्छ। वैशाखी पूर्णिमामा बान्तवा राईले दोङवाङा भन्छ, चामलिङहरूले धिरी नाम भन्छ। यसरी आफ्नो थरगत भाषा छ, भाषागत नामहरू छन् र समग्रमा उभौली पर्व भनेर नेपाल सरकारले पनि विगतमा राष्ट्रिय छुट्टी दिने गरेको थियो।
तिनै किंवदन्ती र आख्यानसँग मिल्ने गरी प्रकृतिवादी किराँतजन्य समुदायले आफ्नो सामुदायिक नाच प्रदर्शन गर्दछन्।
यसपटक बानेश्वरको सडकमा नै उनीहरूले साकेला साकेन्वा नृत्य गरेका छन्। सामूहिक नाचिने यो नृत्यले आदिवासीको सामूहिक भावना प्रतिबिम्बित गर्दछ। हात र खुट्टाको चाल र हावभावबाट पङ्क्तिबद्ध रूपमा विभिन्न जीवजन्तुको नक्कल गरी यहाँ नाचिरहेको तपाई देख्न सक्नुहुन्छ। यो नृत्यमा खोरिया फाँडेको, अन्न बाली लगाएको र बाली उठाएको तथा वन तथा जङ्गलको संरक्षण गरेको अभिनय बुझ्न सकिन्छ। लिम्बू समुदायले भने उनीहरूको बानेश्वरको सडकमा परम्परागत लोक बाजा च्याब्रुङ बजाएर उभौली मनाएका थिए। च्याब्रुङ बाजा मूलत लिम्बू समाजमा विवाह, चाडबाड लगायतमा बजाइन्छ। यो नाच पनि सामूहिक भावना प्रस्तुत गर्ने गरी वृत्ताकारमा महिला र पुरुष सँगसँगै नाच्ने गर्दछन्। काठको ढुङ्ग्रोमा दुवैतिर पातलो छाला मोडेर बनाइने च्याब्रुङ बजाउने गरिएकोले यसलाई च्याब्रुङ नाच भनिएको हो। यो नाचमा विभिन्न चरा तथा जनावरको हावभाव देखाइन्छ। मूलत कुखुराको भाले चराहरू, ढुकुर, मयूर जनावरहरू, दुम्सी, मृग, बाँदरको अभिनय गरेर यो नाच गरिन्छ। सामान्यतः यो नाच सामूहिक हुन्छ। बानेश्वर प्रदर्शनकै क्रममा लिम्बू समुदायले धान नाच प्रदर्शन पनि गरेका थिए। पालम भनेर नाचिने यो नाच मूलत माया प्रेमसँग सम्बन्धित भए पनि बानेश्वरको धान नाचमा सामाजिक सुसम्बन्धको सन्देश प्रवाहित गर्ने प्रयास गरेका थिए। आन्दोलन, विद्रोह र राज्यसँगको गुनासो गर्ने आफ्नै माध्यम र तरिकाहरू हुन्छन्। यसपटक किराँतजन्य सङ्घ संस्थाले काठमाडौँको बानेश्वरमा आफ्नो आवाज सिंहदरबारलाई सुनाउनका लागि नयाँ तरिका खोजेका छन्। यो आवाज केवल मनोरञ्जन र रमाइलो गर्नका लागि मात्र नभएर यहाँ सुनिने यो च्याब्रुङले धुनमा विद्रोहको गर्जन पनि सुन्न सकिन्छ। क्यामेरामा तीर्थ महर्जनका साथमा सुजन सुनुवार, काठमाडौँ।
2567औं बुद्ध जयन्ती विविध कार्यक्रमका साथ मनाएको छ। प्रत्येक वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। यही पूर्णिमाका दिन बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण भएको थियो। नेपाल र नेपाल बाहिर पनि यो जयन्ती विविध कार्यक्रमका साथ मनाइन्छ। यस अवसरमा बौद्ध धर्मावलम्बीहरूले चैत्य, गुम्बा, विहार लगायतका बौद्ध तीर्थस्थलहरूमा बौद्ध परम्परा अनुसार पूजा गरी बुद्ध जयन्ती मनाउने गरिन्छ। नेपालका बौद्ध तीर्थस्थलहरू लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थानमा विविध कार्यक्रमको आयोजना गरिन्छ। काठमाडौँको बौद्धमा एक विशेष औपचारिक कार्यक्रम आयोजना गरेर यो जयन्ती मनाएको छ। कार्यक्रममा उपराष्ट्रपति रामशाह प्रसाद यादव सहभागी हुनुभएको थियो। उहाँले बुद्ध धर्म धर्म मात्र नभएर जीवन बाँच्ने कला हो भन्दै बुद्ध जयन्तीको शुभकामना व्यक्त गर्नुभएको थियो।
2567औं ऐतिहासिक बुद्ध जयन्तीको पावन अवसरमा यस पवित्र स्थलमा उपस्थित हुन पाएकोमा मलाई गौरव महसुस भएको छ। यो पवित्र आयोजकको रूपमा रहेको परापूर्वकालदेखि नै संरक्षण सम्वर्धन गर्दै आइरहेको यस बौद्ध महाचैत्य र यस गुठीका व्यक्तित्व चिनिया लामा र श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपालका महत्त्वपूर्ण तीर्थस्थलहरूमध्ये बौद्ध महाचैत्य, स्वयम्भू महाचैत्य, हेलम्बुको मेलम्ची र भगवान बुद्धको जन्मस्थल लुम्बिनी सहितका पवित्र तपोभूमिहरूमा चिनिया लामाका वज्रवंशले संरक्षण सम्वर्धन गरी नेपालको गौरव बढाउन ठूलो योगदान दिएको इतिहास जीवित नै रहेको छ। उहाँहरूको यो राष्ट्रप्रतिको समर्पणको कामका लागि धन्यवाद व्यक्त गर्दछु र उहाँले गरिरहनु भएको बौद्ध विश्व शान्ति अभियानप्रति हामी निकै गौरवान्वित छौँ। आदरणीय महानुभावहरू, भगवान बुद्धले अनन्त दया, करुणा र निस्वार्थ प्रेमको साथ सम्पूर्ण मानव एवं प्राणीहरूको हितका लागि अमूल्य उपदेश दिनुभएको छ।
कार्यक्रममा लामा गुरुहरूद्वारा टाशीगेपा मंगलपाठ भएको थियो। यसरी नै चिनिया लामाबाट रचना भएको विश्व शान्तिको भजन प्रस्तुत गर्नुभएको थियो।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
कार्यक्रममा नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क चोङसुक, अस्ट्रेलियन राजदूत फेलिसिटी वोल्क, लगायतले पनि सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा रिम्पोर्छे चिनिया लामाबाट विभिन्न देशका राजदूतहरूलाई मायाको चिनो प्रदान गर्नुभएको थियो। सो अवसरमा बोल्नुहुँदै चिनिया लामा भूपति वज्र लामाले सबै प्राणी जगतमा शान्ति, माया एकअर्कामा बाँड्नका लागि भगवान बुद्धको आशीर्वाद सदैव रहिरहने बताउनुभयो।
यहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद छ। दुई चार शब्दमा व्यक्त गर्न चाहँदैन, सक्दैन। त्यसैले तपाईँहरूको आजदेखि नै बौद्धनाथ स्तूपबाट तपाईँहरूले आशिक पाउनु भएको छ। यी असीमित करुणा र असीमित ज्ञानलाई तपाईँहरूले हृदयमा राखेर तपाईँहरूले दिनदिनै तपाईँहरू धर्म गर्नुहोस्, तपाईँहरूको राम्रो हुन्छ। So today I can't express my thank you to all of you who have present here in this holy auspicious occasion. So I can only pray for you. All the people be happy, all the people be prosperous, unity and world peace, and mother's love cannot explain in a word. So this is the praying. I all we wish you all your best in your work. So Om Ahum, Vajra Guru, Padma Siddhi Hum. Thank you.
यसअघि लामा गुरुहरूबाट गुम्बा आजपछि बुद्धको अस्तु धातु र बुद्ध मूर्तिको बौद्ध महाचैत्य स्तूपामा धर्मा ध्वनिसहित परिक्रमा गरी स्टेजमा राखी बुद्धको मूर्ति र अस्तु धातु दर्शन गराउने कार्यक्रम भएको थियो। बुद्ध मूर्ति सजाएको रथको बजार परिक्रमा गराएको थियो। कार्यक्रममा बागमती प्रदेशका सांसदहरू र भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले पनि सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा विभिन्न मुलुकका बौद्ध धर्मावलम्बी तथा भिक्षु भिक्षुणीहरूको बाक्लो सहभागिता थियो।
इन्डिजिनियस भ्वाइस।
2567औं बुद्ध जयन्तीकै अवसरमा शेर्पा सेवा केन्द्रले र्यालीसहित छेवाङ अभिषेक कार्यक्रमको आयोजना गरेको छ। सो अवसरमा शेर्पाहरूको मौलिक सिली नृत्य र सिङ्गी नृत्यसँगै बौद्ध स्थित शेर्पा सेवा केन्द्रबाट चावेलको चारुमती र कटुबाहालको प्राचीन बौद्ध स्तूपामा पुगी परिक्रमा गरिएको थियो। बुद्ध जयन्ती मूल आयोजक समितिका महासचिव आङ पेम्बा शेर्पाले समितिले लामो समयदेखि शेर्पा सेवा केन्द्रमा बुद्ध जयन्ती कार्यक्रमको आयोजना गर्दै आइरहेको बताउनुभयो।
हामीले चाहिँ विगत लामो समयदेखि 15-20 वर्षदेखि यति नै वर्षभन्दा मलाई यकिन छ, तर हामीले चाहिँ लामो समयदेखि शेर्पा सेवा केन्द्रमा चाहिँ बुद्ध जयन्ती मूल समारोह आयोजक समिति गठन गरेर हामीले चाहिँ यो बुद्ध जयन्ती कार्यक्रम मनाइरहेको छौँ। र बुद्ध जयन्ती चाहिँ अब आज चाहिँ नेपालमा मात्र नभएर विश्वभर चाहिँ बुद्ध जयन्ती शान्तिको अग्रदूत गौतम बुद्धको चाहिँ बुद्ध जयन्ती मनाइरहेको छ। हजुर।
यसैगरी नेपाल माउन्टेन एकाडेमीका पूर्व अध्यक्ष लाखपुटी शेर्पाले सीमित समुदायले मात्र बुद्ध जयन्ती मनाउने नभएर देशैभरका सबै समुदायले बुद्ध जयन्तीको दिन हर्षका साथ मनाउने पर्ने धारणा राख्नुभयो।
बुद्ध जन्मेको देशमा बुद्ध जयन्ती मान्नु पाउने भन्ने हाम्रो लागि धेरै खुसीको खबर हो। तर यो अझै बुद्ध जन्मेको देशमा बुद्ध जयन्ती मान्ने त होल नेपालले एकदमै भव्य किसिमले मान्नुपर्ने हो कि एउटा सीमित एउटा शेर्पा सेवा केन्द्रमा शेर्पाहरूले मात्रै होइन कि होल नेपालीहरूले नि नेपालमा विभिन्न हुन त लुम्बिनीमा मानिरहेको छ, विभिन्न ठाउँमा मानिरहेको छ, तर अझै पनि वर्ल्ड वाइड बुद्ध जन्मेको दिन हो, वर्ल्ड वाइड मान्नुपर्छ, नेपालमा पनि मान्नुपर्छ। र बुद्धले नै विश्वमा चाहिँ शान्तिको के म्यासेज भनौँ न, शान्तिको म्यासेज दिएको हो र आजसम्म विश्वमा शान्ति छाइरहेको छ भने त्यो बुद्धले नै के भन्छ एउटा सन्देश, शान्तिको सन्देश दिएको कारण, शान्तिको शिक्षा दिएको कारणले गर्दाखेरि विश्वमा शान्ति भएको कारण धेरै कुरामा चाहिँ मान्छेको हरेक मानिसमा चाहिँ शान्तिको चेतना आएको कारण बुद्धको सन्देशले पनि हो। त्यसले गर्दाखेरि यो बुद्ध जयन्ती मान्नु पाउने ठुलो कुरा हो, तर सम्पूर्ण देशवासीले मान्नुपर्छ लाग्छ। हामी एउटा सीमित समुदायले मात्रै नभइकन।
बुद्ध जयन्तीको यो समाचारपछि काठमाडौँ विश्वविद्यालय सम्बन्धी अर्को सामग्री।
इन्डिजिनियस भ्वाइस।
आदिवासी जनजाति समुदायबाट विश्वविद्यालय स्तरमा शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने मागलाई काठमाडौँ विश्वविद्यालयले पूरा गर्ने भएको छ। यसैसाथ विश्वविद्यालयले स्कुल अफ एजुकेसनको एक कार्यक्रम आयोजना गरेर आदिवासी शिक्षा र विकास विषयको शैक्षिक कार्यक्रमको घोषणा गरेको छ। एक वर्ष स्नातकोत्तर तहको आदिवासी विषयमा पढाइ सुरु गर्न लागेको। एक वर्ष स्नातकोत्तर तहको आदिवासी विषयमा पढाइ सुरु गर्न लागेको विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले जानकारी दिनुभएको छ। उहाँले नेपालका आदिवासी जनजातिको प्रथा, परम्परा तथा ज्ञानका विषयमा अध्ययन गर्ने र स्वावलम्बी जनशक्ति निर्माण गर्नका लागि विश्वविद्यालयले यो विषय सुरु गरेको बताउनुभयो। पश्चिमा ज्ञानमा आधारित अध्ययन र अध्यापन प्रणालीको विकल्पमा हेरिएको आदिवासी विषयको स्नातकोत्तर तहको यो कार्यक्रमले देशको मौलिक ज्ञान अभ्यासलाई अनुसन्धान र अध्ययनको मूल विषय बनाउनेछ।
यो चाहिँ वास्तवमा नेपाल चाहिँ यस्तो अवस्थामा छ कि जहाँ चाहिँ हामीले यो इन्डिजिनियस नेसनालिटिजको बारेमा निकै अगाडिदेखि यसमा डिस्कोर्स पनि भयो र नेपाल यस्तो मुलुक हो, हुन त साउथ एसिया नै त्यस्तो मुलुक हो, तर नेपाल यस्तो एउटा विशिष्टतामा भएको मुलुक हो जहाँ चाहिँ हामीका 60 भन्दा बढी नेसनालिटिज भएको र 130 वटा भन्दा बढी भाषा समूह, विभिन्न कल्चरल प्र्याक्टिसेस हैन, विभिन्न प्रकारका ज्ञानका परम्पराहरू भएको मुलुक भयो। त्यो हिसाबले पनि हामीले तर हाम्रो उच्च शिक्षा चाहिँ के भइदियो भने उच्च शिक्षा चाहिँ पुरै पश्चिम केन्द्रित र हाम्रो आफ्नो रियालिटिजलाई नहेर्ने भन्ने चाहिँ धेरै अगाडिदेखि यसको बारेमा तर्क वितर्क भइराखेको। हामीले चाहिँ यो किन सुरु गरे भने यसले अरू विषयहरूमा पनि चाहिँ हाम्रो स्थानीय ज्ञान र हाम्रो परम्परागत ज्ञान हैन र जो आदिवासी जनजातिहरूका अभ्यासहरू छन् ती अभ्यासहरू विश्वविद्यालयमा छिरुन् र एउटा बहुविधात्मक बहुकोणीय चाहिँ नि छलफल, अध्ययन, अनुसन्धान होस् नेपालमा भन्ने हिसाबले हामीले यसलाई सुरु गरेका हौँ। र जहाँसम्म जुन आदिवासी जनजातिको आन्दोलनबाट सिर्जित ज्ञान छ त्यो ज्ञान पनि यहाँ छलफलको विषय बन्छ। सँगसँगै अरू विभिन्न प्रकारका एउटा पक्ष विपक्षमा तर्क वितर्कहरू, किनभने हामीले एकाडेमिक प्रोग्राम भनेको अघि मैले ओपनिङमा पनि भने यो चाहिँ सबै कुरा कन्टेस्टेटरी हो, सबै कुरामा चाहिँ नि पक्ष प्रतिपक्ष हुन्छ। हामीले भनौँ न यहाँ चाहिँ नेतृत्व विकासको कार्यक्रम सञ्चालन गऱ्यौँ भने त्यसमा विभिन्न मतहरू हुन सक्छन्। जस्तो नेतृत्व विकास भन्ने विषय नै एकदमै छुट्टै भनौँ न एकदम तटस्थ विषय होइन, यो विषय यहाँका विभिन्न जाति जनजातिहरूमा त्यो अभ्यासको विषय भइराखेको हुनसक्छ। त यसले चाहिँ एउटा त्यस्तो दृष्टिकोण दिन्छ ताकि हामीले कुनै पनि ज्ञानलाई विवादरहित ज्ञान भनेर भन्नु हुँदैन, कुनै पनि ज्ञान चाहिँ एकदम सुप्रिम हुने भन्ने हुँदैन र सबै ज्ञानलाई एक ठाउँमा जम्मा गर्ने र त्यसमा पनि स्थानीय ज्ञान चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने दृष्टिकोणले यो कार्यक्रम सुरु गरेको।
जस्तो यहाँहरूले यो प्रोग्राममा करिकुलमहरू बनाउनु भएको होला, के के विषयहरू हुन्छ यसमा?
हो। अब यसमा अहिले चाहिँ हामीले जस्तो दुईटा चाहिँ अनुसन्धानको विधि र शिक्षाको अभ्यास र सिद्धान्त भन्ने दुईटा चाहिँ हाम्रो कमन कोर्स हो। तर त्यसमा पनि हाम्रो चाहिँ अब शिक्षा भन्नासाथ अब विभिन्न दृष्टिकोणहरू हुन्छन्, स्थानीयदेखि होइन अब परम्परागत दृष्टिकोणदेखि लिएर एकदमै पश्चिमा दृष्टिकोणहरू सबै हुन्छन्। त्यो बाहेक हाम्रो चाहिँ जस्तो एउटा इम्पोर्टेन्ट कोर्स चाहिँ जस्तो यो कस्टमरी प्र्याक्टिस हुन्छ नि, हाम्रो परम्परागत गभर्नेन्स सिस्टम छ होइन, विभिन्न ठाउँमा छ, आम्चीदेखि लिएर प्रथाजनिक सिस्टम, त्यो एउटा विषय छ। त्यस्तै गरेर हाम्रो इन्डिजिनियस एउटा decolonial perspective in education and indigenous knowledge भन्ने छ। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ त्योसँग सम्बन्धित संस्थाहरूको अध्ययन छ, जस्तो विभिन्न नेपालमा विभिन्न संस्थाहरू छन्, परम्परागत संस्थाहरू छन्, विद्यार्थीहरूले फिल्डमै गएर अध्ययन गर्छन्। त्यस्तै गरेर अर्को चाहिँ अब इन्डिजिनियस नलेजलाई स्कुल करिकुलममा कसरी लाने त त्यो बारेको अध्ययन छ। त्यस्तै गरेर हाम्रो चाहिँ इन्टर्नसिप छ, उनीहरूले एउटा चाहिँ अब ज्ञानको डकुमेन्टेसन, ज्ञान र अभ्यासहरूको डकुमेन्टेसन गर्ने कोर्स छ। यति गरेर यो एक वर्षीय प्रोग्राम हो, 9वटा कोर्स छन् जम्मा जम्मी, 27 क्रेडिट भन्छौँ। र यो चाहिँ हामीले दुईवटा सेमेस्टरमा हप्ताको 4 दिन कहीँ कहीँ 5 दिन पढाइ हुन्छ, 5 दिनसम्म, हप्ताको 5 दिन, दिनको 3-3 घन्टाको दरले पढाइ हुन्छ र यो चाहिँ 1 वर्षको कार्यक्रम हो।
यो डिजाइन गर्दाखेरि रेफरेन्स बुकहरूको आवश्यक पर्ला, यहाँहरूलाई चाहिँ कतिको उपलब्ध भयो कि भएन?
यस्तो छ, यसमा स्तरीकृत पाठ्यपुस्तकहरू पाइन्छ। जस्तो हामी चाहिँ धेरै जसो जस्तो 2018, 19, 20 तिर लेखिएका कतिपय यो जर्नल आर्टिकलहरू हामीसँग छन् प्रशस्तै, त्यो बारेमा लेखिएका। तर त्योदेखि बाहेक जस्तो यो जो जो संलग्न हुनुहुन्छ नि यसमा साथीहरू, अब युबिसीको साथी, युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाको साथी पनि नेपाली नै हो उहाँ। त्यस्तै गरेर हाम्रो पासाङ डोल्मा शेर्पा, डाक्टर पासाङ डोल्मा शेर्पा, त उहाँले धेरै अध्ययन पनि गर्नुभएको छ। त्यसै गरेर जनजाति यो प्रतिष्ठानहरूबाट अध्ययन भएका टेक्स्टहरू हामीसँग छ। हामीले चाहिँ त्यसको लाइब्रेरी, लोकल रिसोर्सको पनि लाइब्रेरी बनाएका छौँ। त्यसै गरेर इन्द्रयाम्फू सुरेश गौतमले चाहिँ केही समय अघि देखि यो माझी बोटे यिनीहरूको पनि यिनीहरूको ज्ञानको विभिन्न डाइमेन्सनमा स्टडी गर्नुभएको थियो र हामीले केही अगाडि युनेस्कोसँग पनि काम गरेका थियौँ र त्यसमा चाहिँ तामाङ र गोपाली कम्युनिटीको गणितीय अभ्यासहरूलाई हेरेका थियौँ। त्यसैले हाम्रो स्थानीय पनि सजिलैसँग पाइन चाहिँ सकिँदैन, तर खोज्नु चाहिँ पर्छ। र हामीले कति चाहिँ अब एकदम स्तरीकृत प्रकाशनबाट आएका कुरा र कति चाहिँ अब हामीले ओरल ट्रेडिसनहरू जस्तो इन्डिजिनियस एल्डर्सहरूलाई पनि बोलाएर कक्षामा प्रस्तुत दिन लगाउने, उनीहरूको भिडियोहरू रेकर्ड गर्ने, ल्याउने र त्यसलाई अध्ययन अनुसन्धानको विषय बनाउने। र जस्तो भनौँ न आम्चीको एउटा प्र्याक्टिस एकछिनको लागि आम्ची कसरी हुँदो रहेछ त, त्यस्तै अब तपाईँको सामानिजम, यो बिजुवाहरूको प्र्याक्टिस होइन, गुर्जु गुभाजुहरूको प्र्याक्टिस, यस्तो कुराहरूबाट हाम्रो चाहिँ र त्यो बाहेक त्यो एउटा भयो भने अर्को कुरो चाहिँ जस्तो वन जङ्गल रोक्ने, फडानी रोक्ने कुरामा चाहिँ इन्डिजिनियस कम्युनिटिजको नेपालको स्थानीय जुन ज्ञान छ त्यो ज्ञान एकदमै महत्त्वपूर्ण छ। अर्ग्यानिक फार्मिङको ज्ञान एकदमै महत्त्वपूर्ण छ। तर ती कुराहरू हाम्रो विद्यालय शिक्षामा जान सकेका छैन। यो प्रोग्रामले चाहिँ के बनाउँछ भने एक्टिभिस्टहरूलाई पनि अझ बढी चाहिँ लजिकल सिस्टमेटिक बनाउन सहयोग गर्छ भने जसले यो इन्डिजिनियस नलेज सिस्टम, हाम्रो क्राफ्ट, हाम्रो यो परम्परागत होइन औषधि, यी कुराहरूमा विभिन्न विधाहरू छन्। अब विधा यति नै भन्ने नै छैन, यहाँका विद्यार्थी निस्किएपछि उनीहरूले अझै अध्ययन गर्न सक्छन्। र हाम्रो योजना चाहिँ के छ भन्दाखेरि यो कार्यक्रमबाट यो चाहिँ एक वर्ष भयो, अब बिस्तारै रिसर्चको कार्यक्रमहरू हामीले ओपन गर्ने, त्यो भनेको चाहिँ एमफिल पिएचडी प्रोग्रामहरू पनि क्रमशः जब हामीसँग जस्तो अघि देख्नुभयो थाइल्यान्डको प्रोफेसर जोडिनु भएको छ, फिलिपिन्सको प्रोफेसर जोडिनु भएको छ, त्यसै युबिसीको साथीहरू एक्टिभली लाग्नु भएको छ, हामी यहीँभित्रको अब विद्यार्थीहरू पनि हुनुहुन्छ होइन, पासाङजीको आफ्नै संस्था छ। त्यसैले हामी चाहिँ विश्वविद्यालय भनेको एकदम टाइट भएर त्यहाँभित्रका मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन। हामीले तपाईँहरू नै हुनु हो कि यसको सोर्स भने त अब को को कहाँ कहाँसँग सोर्स हुन्छ भोलि हामी खोज्दै र त्यो हिसाबले चाहिँ करिकुलम बनाउँदै जान्छौँ। अहिले हामीले एक वर्षबाट सुरु गर्नुको के हो भने एक वर्षको एउटा अनुभव हुन्छ, भइसकेपछि 2 वर्ष मास्टर्स, त्यसदेखि पछि गएर होइन यसका विभिन्न विधाहरू हुन सक्छन्। जस्तो क्राफ्टमा हामीले ब्याचलर प्रोग्राम सुरु गरेका छौँ। यो क्राफ्ट भनेको चाहिँ काठमाडौँको ट्रेडिसनल अकुपेसनमा आधारित उहाँहरूको फ्यामिली मेम्बरहरू पढ्न आउनुहोस्, स्वर्णकारहरू, चित्रकारहरू, त्यस्तै गरी स्कल्पचरमा काम गर्ने मूर्तिकारहरू उहाँहरू पढ्न आउनुहोस् होइन, धातुको काम गर्ने, काठको काम गर्ने। त्यसैले गर्दाखेरि भोलि गएर चाहिँ यो ज्ञान चाहिँ एकदमै इम्पोर्टेन्ट छ है अहिलेको हिसाबले, खालि आधुनिक ज्ञान मात्र होइन, यो इम्पोर्टेन्ट छ भन्ने दिनलाई अब यो मास्टर्स गरेको मान्छेले के गर्छ, यसले चाहिँ एडभोकेसी पनि एकदमै मिलाएर गर्न सक्छ। यसले चाहिँ करिकुलम बनाउनु पर्यो, भोलि स्कुलको करिकुलम बनाउनु पर्यो भन्यो भने त्यहाँ पनि काम गर्न सक्छ। यसले चाहिँ होइन विश्वविद्यालयमा कहाँनिर मैले चाहिँ विश्वविद्यालयको शिक्षालाई सुधार गर्न लाग्नु पर्यो भन्यो भने, किनभने यसले त अलरेडी मास्टर्स गरेको छ, एक वर्षको थप मास्टर्स पढ्ने हो। त्यसले गर्दाखेरि हामीले त्यस्तो जस्तो त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका विभिन्न विभागमा पढ्ने साथीहरू पनि यो प्रोग्राम पढ्न आउन सक्नुहुन्छ।
विश्वविद्यालयका सह प्राध्यापक डाक्टर सन्तोष गौतमका अनुसार यो तहको अध्यापनका लागि चारवटा विषयका विशेष पाठ्यक्रम बनाएको छ। आदिवासी ज्ञान प्रणाली, विऔपनिवेशीकरण र विकासको अवधारणा, प्रथाजनित स्वशासन र आदिवासी शिक्षा मुख्य विषय छन्। आदिवासीको परम्परागत जीवनशैली, जलवायु परिवर्तन, राजनीतिक परिस्थिति समेतका तीन विषय भने ऐच्छिक अध्ययनका रूपमा छुट्याएको छ। सैद्धान्तिक र व्यवहारिक अभ्यासलाई जोड दिएको यो तहको अध्ययन गर्नका लागि कुनै पनि तहमा स्नातकोत्तर गरेको हुनुपर्नेछ।
आदिवासी विषयमा स्नातकोत्तर तहको अध्यापन कार्यक्रम घोषणाप्रति आदिवासी जनजाति समुदायका प्रतिनिधिहरूले खुसी व्यक्त गर्नुभएको छ। आदिवासी जनजाति आयोगका सदस्य डाक्टर मिन श्रीसले विश्वविद्यालयको प्रयासप्रति सराहना व्यक्त गर्दै निजी क्षेत्रबाट स्थापित विश्वविद्यालयको यो प्रयासलाई अन्य विश्वविद्यालय पनि सिकाइको विषय बनाउनु पर्ने धारणा राख्नु भएको छ।
इन्डिजिनियस एजुकेसन र डेभलपमेन्टको विषयमा मास्टर्स प्रोग्राम सञ्चालन गर्न गइरहेको कार्यक्रममा आउनुभयो मलाई सबैभन्दा बढी खुसी लागेको छ, किनभने हामी आदिवासी जनजाति आयोगले यो आदिवासी जनजातिकै ज्ञान, सिप, यो परम्परागत प्रविधि, यसका संस्कार, संस्कृति, भाषा सम्बन्धी त्यसको नीति बनाउने र राज्यलाई त्यसको कार्यान्वयनको लागि सिफारिस गर्ने हाम्रो मुख्य काम रहेको छ। र त्यसै सन्दर्भमा यति धेरै 35% भन्दा बढी जनजातिहरू रहेको नेपालमा अहिलेसम्म आदिवासी जनजातिको विषयमा औपचारिक रूपमा चाहिँ विद्यालय र विश्वविद्यालयहरूमा अध्यापन गर्ने कार्यक्रमहरू त्यति देखिएको छैन। पहिलोपल्ट सरकारी विश्वविद्यालयले भन्दा पनि पहिलोपल्ट निजी क्षेत्रबाट सञ्चालन भएको काठमाडौँ विश्वविद्यालयले आदिवासी जनजातिको विषयमा इन्डिजिनियस एजुकेसन र डेभलपमेन्ट शीर्षकमा मास्टर्स प्रोग्राम लन्च गरेको पाउँदा मलाई सबैभन्दा धेरै खुसी लागेको छ। आदिवासी जनजाति आयोगको तर्फबाट यहाँलाई विशेष धन्यवाद टक्राउन मैले चाहन्छु।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगरले आदिवासी ज्ञान प्रणालीलाई संस्थागत विकासमा विश्वविद्यालयको यो निर्णयले सघाउ पुर्याउने बताउनुभयो।
जनजातिहरूसँग सम्बन्धित विषयहरूलाई समेटेर एकाडेमिक प्रोग्राम नै डिजाइन गरेर लन्च गर्नुभएकोमा म काठमाडौँ विश्वविद्यालय र यो चाहिँ शिक्षा, यो स्कुल अफ एजुकेसन जुन फ्याकल्टी छ त्यसलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी इन्डिजिनियस कम्युनिटीसँग सम्बन्धित ज्ञान र सिपलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसलाई अब बजारीकरण गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा म डाक्टर पासाङ डोल्मा शेर्पा अनि डाक्टर पासाङ शेर्पालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यहाँले जुन प्रयास गर्नुभएको छ यो प्रयास चाहिँ नेपालको यो आदिवासी समुदायका निम्ति, आदिवासी जनजाति समुदायका निम्ति एकदम खुसीको विषय हो, गौरवको विषय हो। र म चाहिँ नेपालका आदिवासी जनजातिहरूको उत्थान र विकास गर्नका निम्ति स्थापना गरिएको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यो तपाईँहरूको यो पवित्र कार्यका लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र स्वयं एउटा नेपालको चाहिँ एउटा इन्डिजिनियस एउटा मुभमेन्टको अभियन्ताका हिसाबले गर्वको अनुभूति गर्न चाहन्छु।
कार्यक्रममा थाइल्यान्ड स्थित छुलाङकोन विश्वविद्यालयका प्राध्यापक सुरीछाई उनगायोले आदिवासी ज्ञान सम्बन्धी एसियाका विश्वविद्यालयको अभ्यासबारे प्रकाश पार्नु भएको थियो। यसरी नै क्यानाडा स्थित ब्रिटिस कोलम्बिया विश्वविद्यालयकी प्राध्यापक डाक्टर पासाङ याङजी शेर्पाले नर्थ अमेरिकाका विश्वविद्यालयहरूमा आदिवासी ज्ञान सम्बन्धी अध्ययन र अध्यापनका विषयमा भइरहेको प्रयासका बारे जानकारी दिनुभएको थियो। कार्यक्रममा नेपाल स्थित युनेस्कोका प्रमुख माइकल क्राफ्ट र अमेरिका स्थित मिचिगन विश्वविद्यालयका प्राध्यापक किले वाइतेनले अनलाइन मार्फत शुभकामना व्यक्त गर्नुभएको थियो।
इन्डिजिनियस भ्वाइस।
आदिवासीको भाषा, धर्म, संस्कृति र परम्पराको संरक्षणका लागि आम सञ्चार माध्यम स्थापना गर्ने विभिन्न मुलुकमा अभ्यास सुरु भएको छ। यस्तो असल अभ्यासकर्ता मुलुक न्युजिल्यान्ड पनि एक हो। त्यहाँका आदिवासी माओरीको ज्ञान र भाषा संरक्षणका लागि माओरी टेलिभिजन सञ्चालनमा ल्याएको छ।
Kia ora, ko Rituraj ahau, no Nepal ahau, engari kei te mahi au ki Aotearoa, New Zealand. Ināianei kei konei au ki te tari o, ki te taiwhanga pāpāho o Indigenous Television, kei Kathmandu, te tāone matua o Nepal. I kōrero au i te kaimahi kei konei, i he nui ngā mea i ako au.
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भ्वाइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भ्वाइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौँ। हाम्रो सरोकारमा नै हामीले खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.